न्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
मिथिला क्षेत्रमा श्रद्धा र निष्ठापूर्वक मनाइने छठ पर्व शुरू भएको छ। कार्तिक शुक्ल चौथीदेखि सप्तमीसम्म मनाइने छठ नहाई खाई विधिसँगै आजबाट शुरू भएको हो। सूर्यदेवको उपासना गरिने यो पर्वको पहिलो दिन कार्तिक शुक्ल चौथीका दिन श्रद्धालुले व्रत संकल्प सहित स्नान गरेर चोखो नितो खान्छन्। छठको दोस्रो दिन पञ्चमी तिथिमा व्रतालुले दिनभरि निराहार व्रत बसेर राति सखरमा पकाइएको खीर मात्र खाएर खरना विधि सम्पन्न गर्छन्। यसैगरी पर्वको मुख्य दिन मानिने षष्ठी तिथिमा बिहानै नुहाई धुवाई गरेर निराहार व्रत बसेका व्रतालुले बेलुका अस्ताउँदा सूर्यलाई कम्मरसम्म छोप्ने जलाशयको पानीमा उभिएर अर्घ दिन्छन्। मिथिलामा यो विधिलाई सजुका अरख भनिन्छ। सप्तमीका दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिँदा देखाइएका सामग्री देखाएर अर्को अर्घ दिएपछि छठ पर्व सम्पन्न हुन्छ। उदाउँदो सूर्यलाई दिइने यो अर्घलाई भोरका अरख भनिन्छ। मिथिला लोक संस्कृतिको अभिन्न अंग बनिसकेको यो पर्वको तयारीमा त्यस क्षेत्रका नदी, तलाउ र कुण्ड सहितका जलाशय आकर्षक रूपमा सिंगारिएको छ।
शिवसेना नेपालले ज्योतिर्लिङ्ग यात्रा 2073 को आयोजना गर्ने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शिवसेना नेपालले कार्तिक 21 गतेदेखि पशुपतिनाथ मन्दिर परिसरबाट ज्योतिर्लिङ्ग यात्रा शुरू गर्ने जानकारी गराएको छ। कार्यक्रममा ज्योतिर्लिङ्ग यात्रा समितिका संयोजक अरूण सुवेदीले हिन्दू राष्ट्र नेपाललाई भावी पुस्तालाई पनि हिन्दू राष्ट्र नै हस्तान्तरण गर्ने चाहना रहेको बताउँदै अभियान देशको लागि भएको बताए। कार्यक्रममा यात्रा व्यवस्थापक गणेशलाल श्रेष्ठले शिवसेना नेपाल रहेसम्म हिन्दू राष्ट्र स्थापना गर्न लागिरहने बताए।
चितवनमा फैलिएको स्क्रब टाइफस र डेंगू रोग नियन्त्रणमा आउन सकेको छैन। मौसम परिवर्तनसँगै ज्वरोका बिरामी बढ्नेसँगै स्क्रब टाइफस र डेंगूको संक्रमण बढ़िरहेको छ। जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका अनुसार 1222 जनामा गरिएको रक्त परीक्षणमा 397मा स्क्रब टाइफस संक्रमण पाइएको छ। कार्यालयका सूचना अधिकारी राम केसीका अनुसार 1622 जनामा गरिएको परीक्षणमा 479मा डेंगू देखिएको छ। तीमध्ये 300 भन्दा बढी बिरामी रक्तनगर नगरपालिकाका छन्। स्क्रब टाइफसबाट 5 बिरामीको मृत्यु भइसकेको छ। डेंगू सफा पानीमा बस्ने लामखुट्टेको टोकाइबाट सर्छ भने स्क्रब टाइफस मुसाको कानमा बस्ने माइटको टोकाइबाट सर्ने चिकित्सकहरूले बताएका छन्।
जिल्लाका सरकारी कार्यालयहरू अपाङ्ग मैत्री हुन नसकेको प्रति कपिलवस्तुका अपाङ्गहरू दुखी बनेका छन्। सरकारी कार्यालयका कार्यालय प्रमुखको कक्ष अपाङ्गहरूका लागि सहज नभएको उनीहरूको आरोप छ। अधिकांश कार्यालयहरूमा कार्यालय प्रमुख माथिल्लो तलामा बस्ने हुँदा कार्यालय प्रमुखको कक्षसम्म व्हील चेयर पुग्न नसक्ने, दृष्टिविहीनहरू सिँढी उक्लन नसक्ने जस्ता समस्याहरू भोग्दै आएको अपाङ्गहरूले गुनासो गरेका छन्। राज्यले उपलब्ध गराउँदै आएको अपाङ्ग परिचय पत्र वितरण कार्य पनि व्यवस्थित गर्न नसक्दा आफूहरूले सहज ढंगबाट अपाङ्ग परिचय पत्र पाउन नसकेको दृष्टिविहीन ओरीराम चौरसियाले गुनासो गरे। जिल्लाका सरकारी कार्यालयहरू अपाङ्ग मैत्री हुनुपर्ने, हरेक दिन अपाङ्ग परिचय पत्र वितरण गरिनुपर्ने माग गर्दै कपिलवस्तुका अपाङ्गहरूले जिल्ला प्रशासन कार्यालय अगाडि धरना दिएका थिए।
देशका हरेक नागरिकलाई बैंकिङ प्रणाली मार्फत व्यवस्थित वित्तीय कारोबारमा पहुँच पुर्याउने योजना अनुसार एनएमबी बैंकले अघि सारेको एक घर एक खाता अभियान अन्तर्गत सुनसरीको इटहरीमा अभियानबारे जानकारी गराइएको छ। पश्चिम नेपालबाट शुरू गरिएको एक घर एक खाता अभियान पूर्वी नेपालका गाउँघरमा केन्द्रित गर्ने गरी इटहरीबाट प्रारम्भ गरिएको बैंकका प्रमुख व्यवसाय प्रबन्धक उत्सव घिमिरेले जानकारी दिए। बैंकको अभियानका प्रबन्धक नेपाली चलचित्र जगतका महानायक कलाकार राजेश हमालको हातबाट कार्यक्रमका प्रमुख अतिथि सुनसरीका प्रमुख जिल्ला अधिकारी मोहन बहादुर चापागाईको नाममा खाता खोलेर एक घर एक खाताको प्रारम्भ गरिएको थियो। त्यस अवसरमा प्रमुख जिल्ला अधिकारी चापागाई, राष्ट्र बैंक विराटनगरका प्रबन्धक रामु पौडेल र एनएमबी बैंकका प्रबन्धकहरू लगायत एनएमबी बैंकले वित्तीय कारोबारलाई बैंकिङ प्रणालीमा समावेश गर्दै सबै नेपालीहरूलाई बैंकसँग सरल पहुँच पुगोस् भनेर अभियान थालिएको बताएका थिए।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
एक साता यता सिन्धुली जिल्लाको कमला खोजको रानीबास क्षेत्रमा जंगली हात्तीको आतंकले स्थानीय जनजीवन आतंकित बनेको छ। जंगली हात्तीले गैराती रानीबास गाविसको वडा नम्बर 3 मा रहेका स्थानीयको 5 घर भत्काएको छ। भारतका वनबाट नेपालको सिराहा र धनुषा जिल्लाको सीमा क्षेत्र हुँदै सिन्धुली जिल्लाको कमला खोज क्षेत्र प्रवेश गरेका 3 ठूला र 1 छावा गरी 4वटाको संख्यामा रहेका जंगली हात्तीको झुण्ड कमला खोजको जंगलमा छिरेपछि जनजीवन आतंकित बनेको हो। 5 दिन अघि सोही जंगली हात्तीको झुण्डले सिन्धुलीको रानीबासमा स्थानीयको 6वटा घर भत्काएको थियो। जंगली हात्तीहरू कमला खोज क्षेत्रमा ओहोर दोहोर गर्दा स्थानीय किसानहरूको धान खेतबाट हजारौं मुरी र केराफल समेत नष्ट गरेको छ।
परम्परादेखि माटोका भाँडा बनाएर जीविकोपार्जन गर्दै आएका कपिलवस्तुका अल्पसंख्यक कोहार समुदायको पेशा संकटमा परेको छ। पहिलाको तुलनामा दीपावली, छठ लगायतका पर्वमा अधिक संख्यामा बिक्री हुने माटोका पाला, गमला लगायतका सामग्री मानिसले कम प्रयोग गर्न थालेपछि उनीहरूको पेशा संकटमा परेको हो। बजारमा आउने बनावटी प्लास्टिक जन्य सामानको बढ्दो प्रयोगसँगै माटाका भाँडा बिक्री हुन छाडेपछि र अन्य पेसामा व्यवसाय नहुँदा पुर्ख्यौली पेसा समेत संकटमा परेको उनीहरूको भनाइ छ। कपिलवस्तुमा 2068 सालको जनगणना अनुसार 300 घर परिवार यस पेसामा संलग्न छन्।
रुकुमका कृषकहरूलाई पुरानो बाली भित्र्याउन र नयाँ बाली लगाउन निकै चटारो परेको छ। रुकुममा धान उत्पादनको मुख्य केन्द्र मानिएको माछमी, सोलाबाङ, चौरझारी, हेराखेत, सेराखेत, कुनाखेत लगायतका स्थानीयलाई धान भित्र्याउन भ्याइ नभ्याइ भएको छ। धान बाली भित्र्याउने बित्तिकै गहुँ, जहुँ तथा आलु लगाउनु पर्ने भएकोले पनि चाडबाड राम्रोसँग मनाउन नपाएको स्थानीयहरूको भनाइ छ। यस वर्षको वर्षायाम सकिएपछि पानी नपरेको हुँदा समयमा गहुँ नलगाए राम्रो नहुने भएकोले पनि धान भित्राउने काम र गहुँ छर्ने काम सँगसँगै गर्न थालिएको कृषकहरूको भनाइ छ। हिमाली क्षेत्रमा भने अझै मकै नपाकेकोले मंसिरको पहिलो हप्ता मात्र गहुँ र आलु लगाइनेछ। सिस्ने, गोतामकोट, स्यालाखदी, हुकाम, मैकोट लगायतका हिमाली क्षेत्रमा अलि ढिलो गरेर मात्र बाली भित्र्याइने गरिन्छ। हिमाली, पहाडी र तराई गरी तीन किसिमको हावापानी पाइने रुकुममा कृषकहरूले त्यही अनुसारको बाली लगाउने गर्दछन्।
बाँके फत्तेपुरकी किसान बासमती बुढाले व्यावसायिक बाख्रा पालन गरेकी छन्। बुढाले तालिम लिएर व्यवस्थित तरिकाबाट बाख्रा पालन गर्दा मनज्ञ आमदानी गरेकी छन्। केही वर्ष पहिले उनका श्रीमान घरमा केही नहुने भयो भन्दै विदेश गएपछि उनले घरमा अन्य काम गर्दै आएकी थिइन्। फत्तेपुर गाविसमा समूह बनाएर हेफर इन्टरनेशनल र बहुमुखी सेवा केन्द्रले किसानलाई व्यवस्थित बाख्रा पालन सम्बन्धी आधारशिला तालिम र घाँसको बिउ वितरण गर्न थालेपछि बुढाले बाख्रा पालनतर्फ आकर्षित भएकी हुन्। उनले 3 वर्ष अगाडि 2वटा बाख्राबाट शुरू गरेको व्यवस्थित पालन अहिले 16वटा बाख्रा मात्र पुर्याएकी छैनन्, खसी बेचेर आमदानी लिइसकेकी छन्। अहिले व्यवस्थित गर्दा आमदानीको राम्रो स्रोत बनेको छ। उनी भन्छन्, पहिले नजानेर बाख्रा पाल्न छाडेका थियौं, अहिले व्यवस्थित गर्दा आमदानीको राम्रो स्रोत बनेको छ। अहिले उनका श्रीमान पनि विदेश जान छाडेर फत्तेपुरमै बाख्रा पालनमा जुटेका छन्। तरिका मिलाएर काम गर्दा मात्र सफल भइने भन्दै बासमती बाख्रा पालनबाटै 3वटा छोराछोरीलाई बजारमा बसालेर पढाउने र घर खर्च सजिलै धानेको बताउँछिन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एबी न्युज एट त्यसमा आज अझै जारी छ। हामीसँगै रहनुहोला।
पर्साको वीरगञ्ज स्थित घडीअरुवा पोखरीमा छठ पर्वको तयारी गरिएको छ। धूमधामका साथ मनाउने यस पर्वका लागि सजावटको काम भइरहेको छठ पूजा व्यवस्थापन समितिले जनाएको छ। यस वर्ष घडीअरुवा पोखरी सजावटका लागि 12 लाख रुपियाँको लागतमा पण्डाल तथा झिलिमिली बत्तीहरू सजाइएको छ। गत वर्ष बन्दले सीमा नाका ठप्प हुँदा पण्डाल तथा झिलिमिली विद्युतीय सजावटका सामग्रीहरू रक्सौलबाट ल्याउन पाएका थिएनन्। वीरगञ्जको छठले निकै महत्व लिने गर्दछ। सजावटकै लागि मात्रै बंगाल, कोलकाता, मोतिहारी र बेतिया लगायतबाट कारिगरहरू बोलाउने काम भइरहेको छ। छठ पर्वकै लागि नदी, तलाउ, पोखरीहरू सजाउने कार्य अन्तिम चरणमा पुगेको छ। प्रतिस्पर्धात्मक रूपमा वीरगञ्जको घडिअरुवा, मुरली, रानीघाट, स्विमिङ पुल, छपकैया, नगवा आदिमा बाँस पण्डाल लगायतको सजावटको काम भइरहेको छ। छठ पर्वको प्रमुख स्थल घडिअरुवा पोखरी परिसरमा पूजामा यस वर्ष मात्रै 3 लाखसम्म श्रद्धालु भक्तजन आउने लक्ष्यका साथ पूजा समितिले पानी, एम्बुलेन्स, दमकल लगायतको व्यवस्थापन मिलाएको छ।
वन कर्मचारीकै मिलोमतोमा सीमा क्षेत्रका वनमा काठ चोरी तस्करीको आरोप आइरहेका बेला जिल्ला वन कार्यालय अर्घाखाँचीले चोरी तस्करी हुन लागेको झण्डै 5100 क्युफिट साल लगायतका काठ दाउरा संरक्षण गरेको छ। कपिलवस्तु अर्घाखाँची सिमाना स्थित दोबाटा रेन्ज पोस्ट अन्तर्गत सिद्वारा गाविसको शंकरपुर, खैरभट्टी लगायतका राष्ट्रिय वनबाट चोरी तस्करी हुन लागेको काठ संरक्षण गरेको हो। स्थानीय बासिन्दाले वन कर्मचारीकै मिलोमतोमा काठ चोरी तस्करी हुने क्रम नरोकिएको आरोप लगाइरहेका बेला पछिल्लो समय जिल्ला वन कार्यालय अर्घाखाँचीको सक्रियतामा 5100 क्युफिट काठ संरक्षण भएको सहायक वन अधिकृत बली मोहम्मद रैनीको दावी छ। संकलित काठ घाट गद्दी गरिएको जिल्ला वन कार्यालयले जनाएको छ।
चाडपर्वका बेला कामले भ्याइ नभ्याइ हुने कपिलवस्तु बर्कलपुरका वादी समुदायले बनाएका मादल बिक्री हुन छाडेपछि यो समुदायलाई दैनिकी चलाउन धौधौ भएको छ। बजारमा सजिलै मादल लगायतका विभिन्न किसिमका मनोरञ्जनका साधन पाउन थालेपछि यहाँका अधिकांश वादी परिवारको जीवन कष्टकर बनेको छ। विगतमा चाडपर्वका बेला मादल निकै बिक्री हुने गरे पनि अहिले बजारमा विद्युतीय उपकरणका कारण आफ्नो पेसा कमजोर भएको उनीहरूको भनाइ छ। मादलकै भरमा जीवन गुजारा चलाउँदै आएका कपिलवस्तुको बर्खलपुरका बासिन्दालाई मादल बिक्री हुन छाडेपछि परिवार कसरी पाल्ने भन्ने चिन्ता बढेको छ। देशभर 90,000को हाराहारीमा वादी समुदाय रहे पनि कपिलवस्तुमा भने 70 घरधुरीको संख्यामा उनीहरूको बसोबास रहेको छ।
धेरै फल्ने र छिटो पाक्ने तथा विभिन्न खालका हाइब्रिड धानले बाँकेमा रैथाने धान लोप हुने अवस्थामा पुगेको छ। पहिले बाँकेको स्थानीय तथा प्रख्यात धानका रूपमा चिनिने काला निमेक धान आजभोलि किसानका खेतमा बिरलै देख्न पाइन्छ। ढिलो पाक्ने र कम फल्ने भएका कारण किसानहरूले लगाउन छाडेको बाँके उढारापुरका किसान नक्कु तेली बताउँछन्। उनले खानामा मिठो भए पनि पहिले जस्तो वर्षात पनि नहुने, आकाशे भरमा खेती गर्नुपर्ने र अन्य धानको तुलनामा कम फल्ने भएकाले हाइब्रिड तथा बढी फल्ने र छिटो पाक्ने धान लगाउन थालेको बताउँछन्। ठूल्ठूला धानका फाटमा जाँदा काला निमेक धान एउटा दुईवटा खेतमा मात्र रोपेको देख्न सकिन्छ। बाँके खजुरा खुर्दका किसान प्रमोद कुमार कलवार पनि थोरै फल्ने र ढिलो पाक्ने विशेषता भएका कारण किसानले उक्त धान लगाउन छाडेको बताउँछन्। विगतको तुलनामा 5% पनि काला निमेकको खेती देख्न नपाएको उनी बताउँछन्। पछिल्लो समयमा भने भारतबाट ल्याउने विभिन्न जातका हाइब्रिड धानको बिउले कब्जा जमाउन थालेको पाइन्छ। बाँकेमा कुल 53,000 खेतीयोग्य जमिन रहेकोमा 36,500 हेक्टरमा धान रोप्ने गरिन्छ। न्यून सिंचाई सुविधा भएको बाँकेमा धान फल्ने कुरा भने आकाशको भरमा हुने किसानहरू बताउँछन्।
विगत 5 दशकदेखि कपिलवस्तुका ग्रामीण भेगमा सञ्चालनमा रहेका जीपका यात्रुले जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। रकम अभाव देखाउँदै जिल्लाका अधिकांश ग्रामीण भेगका सड़क मर्मत हुन नसक्दा अन्य यातायातका साधनको अभावमा यात्रुले जोखिम मोलेर जीपको यात्रा गर्न बाध्य भएका हुन्। सरकारले समय समयमा पुराना सवारी साधन विस्थापित गर्ने बताए पनि कपिलवस्तुका अधिकांश ग्रामीण भेगमा करिब 150 जीप भने निर्वाध रूपमा सञ्चालनमा रहेका छन्। देशका अन्य स्थानमा चल्ने सवारी साधनमा सीट क्षमता भन्दा बढी यात्रु ओसार पोसार गर्न कडाई गरे पनि विकल्प नहुँदा कपिलवस्तुका अधिकांश ग्रामीण भेगमा चल्ने जीपका यात्रुले कष्टपूर्ण यात्रा गरिरहनु परेको छ। कपिलवस्तु सदरमुकामदेखि महाराजगंज, बहादुरगंज, पटना, गणेशपुर, गुंगौली, चिवगढी, हरनामपुर लगायतका दर्जन बढी स्थानमा पुराना जीप सञ्चालनमा रहेका छन्।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्तो खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।